नतिजाले देखाइसक्यो, हाम्रो देश नै वास्तवमा फेल भएको जस्तो भएको छ।
यो पारित गरौँ, एमसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो।
हाल्ने बेलामा चाहिँ भात भनेर गु हाल्ने काम चाहिँ उहाँले गर्नुभएको।
रोजगारीको हालत त झनै पर्दैन, झनै रोजगारीको हालत त भन्नै पर्दैन।
पुरा
तातो आउने कि बस्ने ठाउँमा पनि तातो हुने।
शरम लाग्दैन, लाज लाग्दैन।
के कुराले खुसी बनाउँछ तपाईँले?
भात खान पाएपछि।
भनेपछि भात प्रेमी हो हाम्रो रचना।
तपाईँ भात पकाएर खुवाएको होइन अघि?
सन्तोष छेत्री लेख्नुहुन्छ, म तिमीसँग बिहे गर्छु। उहाँलाई पक्कै पनि चाहना हुन सक्छ नि त तपाईँसँग बिहे।
पाउँछु त। मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त।
जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने
घरभरि गोबरै गोबर हुन्छ। जङ्गलमा मान्छे बस्यो भने जङ्गल पनि फोहोर हुन्छ।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ।
रचना, कमजोरी के हो?
केही पनि छैन।
केही पनि छैन।
स्ट्रङ पनि अलिअलि छु।
दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
सहकारी नै याद आउँछ। पहिला चाहिँ म रवि लामिछाने भनेर पहिला कसरी चिन्थेँ भन्दाखेरिमा जनता जान्न चाहन्छ भनेर चिन्थेँ एकदम।
कुकुरबाट डागी स्टाइल मात्र सिकेर भएन नि।
त्यो भनेको त जसको नि हुन्छ।
चिन्दिनँ म त, कसैलाई चिन्दिनँ।
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ।
लाउरा खाने कङ्ग्रेस धमी।